होइन भन्दा पनि नराख्ने अहिले। यो सुरुङ्गाको धान खेती हो।
सुरुङ्गाको धानबारी। के टोल पो भन्छ यो?
टक्कसँगले नवज्योति होला।
नवज्योति टोलको धान खेती एकदम हरियाली तीव्र गतिमा बढिरहेछ। हामी नि कोही कोही बेला आएर यसो
हेर्छौँ धान।
हेर्ने गर्छौँ।
समर्पण छ यो
हरियाली धानबारीमा हामी दुईजना आज धानबारी रमाइलो गर्दै
धानबारीमा एकदमसँगले हामी चाहिँ फेरि यस्तै छ पारा।
पर रुखको खेतमा, आँपको रुखको खेतमा फेरि आँपको होइन, त्यतिकै एकछिन
हामी हल्लिएको मात्र यहाँ बस्ने होइन।
हल्लिएको मात्रै खुट्टालाई एक्सर्साइज भोलि पर्सि फलेपछि भक्कु खाइन्छ, चोरी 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 खाइन्छ, चोर्दै खाइन्छ यहाँ आँप।
अस्ति भक्कु फलेको थियो, काँचै खाइयो,
यो के हो?
भक्कु खाइयो।
यो भनेको मरिच।
म हो
उता हाम्रो सर, यो मरिच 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 मरिच।
यता चाहिँ म हो है, म मरेजको जेठो भाइ भनेर चाहिँ मलाई चिन्छ।
यता सानो हाम्रो कुटी, हाम्रो बाजेको कुटी है, हाम्रो कुटी चाहिँ पर छ।
यो मान्छे कता कता देखि जस्तो छ, को रहेछ?
यो हाम्रो बाजेको खोर्सानी बारी, खोर्सानी बारीमा खोर्सानी पनि क्या दामी फलेको छ भने नि फेरि आम्मामा। खोर्सानी बारी